उज्बेकिस्तानमा जारी एएफसी एसियन कप छनौट अन्तर्गत नेपालले आज श्रीलंकासँग खेल्दैछ। नेपाल र श्रीलंका बीचको खेल तास्केस्तस्थित बुनियोदकोर स्टेडियममा नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। पहिलो खेलमा लाओसलाई 9-0 ले हराएको नेपाल दोस्रो खेलमा पनि उत्कृष्ट प्रदर्शन गर्न चाहन्छ। नेपाल र उज्बेकिस्तानको खेल समूह चरणको अन्तिम खेल हुनेछ। पहिलो खेलमा नेपालका लागि स्ट्राइकर सावित्रा भण्डारी साम्बाले कप्तानी सम्हालेकी थिइन्। पहिलो खेलमा कप्तानी सम्हालेकी सावित्राले ह्याट्रिकसहित 4 गोल गरिन्। नियमित कप्तान एन्जिला तुम्बाम्पो सुब्बालाई बेन्चमा राख्दै गोलकिपरमा अञ्जना राणा मगरले मौका पाएकी थिइन्। पहिलो खेलमा सरस्वती हमालले नेपालका लागि डेब्यू गरेकी थिइन्। नेपालका लागि रेखा पौडेल, पूजा राणा मगर, प्रीति राई जस्ता खेलाडीले पहिलो खेलमा दोस्रो हाफमा मात्रै मौका बनाए। फिफा वरीयतामा नेपाल 100औं स्थानमा छ भने श्रीलंका 159औं स्थानमा छ। फिफा वरीयतामा 51औं स्थानमा रहेको उज्बेकिस्तान समूह एफको सबैभन्दा बलियो प्रतिस्पर्धी हो। पहिलो खेलमा उज्बेकिस्तानले श्रीलंकामाथि 10-0 को जित दर्ता गरेको थियो। समूह एफको शीर्ष स्थानमा रहने टिमले आगामी वर्ष अस्ट्रेलियामा हुने एसियन कपमा स्थान बनाउनेछ। नेपालले सन् 1999 यता एसियन कपमा स्थान बनाउन सकेको छैन।